नमस्कार सम्पूर्णमा। अहिले चाहिँ हामी यो नयाँ बस पार्क छेउमा रहेको फ्ल्याट भाडामा रहेछ। 2 BHK flat है, दुईवटा रुम, एउटा हल, एउटा किचन भाडामा आएको छ। अनि घर चाहिँ हेर्न सक्नुहुन्छ, यही नै हो, एकदम राम्रो डिजाइनमा बनेको राम्रो घर छ है। अनि ग्राउन्ड फ्लोरमा खाली रहेको छ। 2 BHK flat एकदम सस्तोमै छ, खासै महँगो पर्दैन। यो नयाँ बस पार्क बिजी मल छेउमा पर्छ है यसको लोकेसन चाहिँ। अनि पार्किङको लागि हेर्न सक्नुहुन्छ, बाइकहरू कारहरू मजाले पार्किङ गर्न सक्नुहुने रहेछ है। स्पेस चाहिँ एकदमै टन्नै छ, खुल्ला छ, शान्त वातावरण, आनन्द छ है, यहाँनिर हेर्न सक्नुहुन्छ है। अनि मेन गेट चाहिँ यो भयो। ल फ्ल्याट चाहिँ यो रहेको छ है। सबैभन्दा अगाडि चाहिँ लिभिङ रुम आउने रहेछ। लिभिङ पनि एकदमै ठुलो छ, उज्यालो छ। ल यो लिभिङ हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि यतापट्टि बेडरुम रहेको छ। ए आन्टी कता गयो आन्टी?
यता बाहिर
ए यो कलर गरिदिन्छ होला नि त होइन?
कलर गरिदिन्छ, कलर गरिदिन्छ।
कलर गरिदिनुहुन्छ होला नि त यिनीहरू सबै यहाँ हो नि त, यत्रो डिसकलर हो।
बनाइन्छ, भोलि भाइ आउँछ होला।
ए ल अनि यो चाहिँ अलिकति डिसकलर भएको रहेछ, यिनीहरू चाहिँ कलरहरू गरिदिनुहुन्छ अरे। एकदम राम्रो डिजाइनमा बनेको रहेछ है, घर चाहिँ एकदमै राम्रो छ। यो बेडरुम भयो। अनि अर्को यतापट्टि बेडरुम रहेको छ।
टोइलेट दुईवटा छ है।
ल यतापट्टि बेडरुममा चाहिँ एट्याच टोइलेट बाथरुम रहेको छ, पर्सनल एट्याच टोइलेट बाथरुम यो हेर्न सक्नुहुन्छ है।
दुईवटा
यिनीहरू पनि पुरै सफा गर्न बाँकी छ है। पानीहरू चाहिँ सधैँ छ, ऐनाहरू पनि राखिदिनु भएको छ, पानीहरू आउँछ। तर यो सबै अहिले नबसेको हुनाले चाहिँ सफाहरू गर्न बाँकी रहेछ। यो बेडरुममा एट्याच टोइलेट बाथरुम रहेको छ है। अनि अर्को यहाँनिर ए यो पनि छ टोइलेट बाथरुम। यिनीहरू सफा त सबै गरिदिनुहुन्छ होला नि त।
सबै गरिदिन्छ।
अनि यतापट्टि किचन रहेको छ, यो हेर्न सक्नुहुन्छ है। यो किचन हो, पानीहरू पनि सधैँ नै छ। अहिले यो धारा बिग्रेको छ कि कसो आएको छैन पानी चाहिँ। अनि यतापट्टि यो ढोका खोलेर पनि तपाईँहरू जानु मिल्ने रहेछ। ल यही नै हो फ्ल्याट चाहिँ, दुईवटा बेडरुम, एउटा हल, एउटा किचन रहेको छ।
अनि एउटा यो एउटा बैठक भयो।
अनि यो एउटा बैठक भयो। यही नै हो, राम्रो छ तपाईँहरू बस्नको लागि चाहिँ। अनि शान्त आनन्द वातावरण रहेको छ, फ्यामिलीहरू स्टुडेन्टहरू भयो।
सबै यहाँ फ्यामिली भएको खानु पनि छ नि
अनि को को बस्नुहुन्छ कस्तो, अब तपाईँहरूलाई चाहिँ सबैजनालाई चाहिँ उपलब्ध हुने रहेछ है यो चाहिँ।
यो बन्द गर्नुपर्छ।
अब के छ भाडाहरू भनिदिनु न त भाडा।
ए
भाडा, अब भाडा त यसो भनेको थियो नानीले त 20,000 भनेको थियो, अब राम्रोसित बसेर चाहिँ 18,000 भन्थ्यो कि। ऊ त्यो नानीहरू पनि 18,000 त बसेको नि, ऊ दुईवटा फ्ल्याट लिएछ उनीहरूको 26,000।
18,000। ए उहाँहरू पनि बस्नुभएको 18,000मा?
ऊ यो नानीहरूले दुईवटा फ्ल्याट लिएछ, एउटा यो गरेको, एउटा माथि लिएछ।
ए ल त्यही नै होइन भाडा 18,000 होइन? पानी बत्ती फोहोरको लिनुहुन्छ?
अब फोहोरको चाहिँ लिँदैन, अनि पानीको पनि लिएको थाहा अहिलेसम्म थाहा छैन, लिँदैन।
पानी र फोहोरको लिँदैन, बत्तीको
ऊ
ए बत्तीको मात्र हो?
चाहिँ।
बत्तीको मात्रै, बत्तीको त जसले पनि लिइहाल्छ नि।
ए ल हुन्छ। ल यही नै हो तपाईँको 18,000मा तपाईँहरूले यतिको फ्ल्याट भनेको। यो अलिकति पहिला मान्छे बसेर अलिकति डिसकलर भएको रहेछ, कलर पनि गरिदिनुहुन्छ अरे। अनि सबै कुराहरू राम्रो छ एकदमै, बस्नको लागि पानीहरू 24 घन्टा सुविधा छ, अनि पार्किङको पनि सुविधा रहेको छ, सबै कुराहरू सुविधा रहेको छ है। तपाईँहरूलाई यदि यो फ्ल्याट मन पऱ्यो भने चाहिँ यसको भाडा 18,000 मात्र रहेको छ। हाम्रो कन्ट्याक्ट नम्बर 9742429217, यो नम्बरमा कल गरेर तपाईँहरूले फ्ल्याट बुकिङ गर्न सक्नुहुन्छ है। र अन्य ठाउँमा पनि सिङ्गल कोठा, डबल कोठा या फ्ल्याट चाहिएछ भने चाहिँ काठमाडौँको जुनसुकै ठाउँमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू यदि बाहिरबाट, भ्याली बाहिरबाट आउँदै हुनुहुन्छ, विदेशबाट आउँदै हुनुहुन्छ भने पनि हामीले चाहिँ कोठाहरू अलरेडी तपाईँको टन्नै छ, काठमाडौँ भ्यालीभित्र कोठाहरू टन्नै नै छ। तपाईँहरूले अलरेडी बुकिङ गर्न सक्नुहुन्छ। आउनुभन्दा अगाडि हामीलाई कल गरेर तपाईँहरूले कोठा बुकिङ गरेर कोठा लिन सक्नुहुन्छ है। ल यही नै हो यहाँको फ्ल्याट चाहिँ, यही नै हो, हेरिहाल्नु सबै कुराहरू एकदमै राम्रो छ बस्नको लागि, शान्त आनन्द वातावरण भयो। अनि भाडा चाहिँ अलिक सस्तो पनि छ। हेर्नुहोस् यो एरियामा अलिकति महँगै पर्छ रिङ रोडको छेउतिर, तर यहाँ चाहिँ एकदम मिलाएर दिनुभएको छ 18,000मा, कम्प्लिटली 18,000मा चाहिँ पानी फोहोरको पैसाहरू लाग्दैन, सिर्फ बत्तीको पैसा लाग्ने रहेछ। तपाईँहरूले हामीलाई कल गरेर यो फ्ल्याट चाहिँ बुकिङ गर्न सक्नुहुन्छ है। हवस् त, धन्यवाद।